दिनु त। आमामा पेल्भिक सेटबाट एकछिन बोक।
ओए त्यत्रो ठुलो आउँछ बाफरे,
कस्तो दामी छ नि यहाँ।
त्यहाँ के छ, त्यहाँ के छ?
यहाँ नुहाउन पाउँदा त।
यत्रो ठुलो पानी तान्दा त अनि बिल कति उठ्छ होला।
जाउँ जाउँ, नेचुरल निस्केको भन न।
अन्त नेचुरल झर्ना भन्न अन्त नि
त्यहाँ के छ खानेकुरा? खाने खाँदै हिँड्नु नि।
अह
ए मेरो ब्याग पनि छ त, खोइ यता बोक्छु बिचरा।
दिनु।
चिसो पानीले अलिक ताजा गरायो यो पानी।
खोइ पानी ल्याउ त। भयो। मोक्चे टोल के साइनबोर्ड है। सिटी नपाएर हामी भौतारिरहेछौँ। मोक्चे टोल यतापट्टि है त हामी आएको चाहिँ खेतबारी चाहिँ परबाट। अब पाङमी चोक निस्किन्छ यो हाइवे। मधुमला उर्लाबारी त होइन, मधुमला जाने बाटो यता मासतिर चाहिँ, यता मासतिर चाहिँ, यता तल पाङमी चोक दमक चोक निस्किने बाटो। हामी सिटी नपाएर हिँडिरहेछौँ। क्या स्पिडमा कुद्छन् के गर्नु मान्छेहरू। बयर ठुलो खालको बयर फलिरहेछ। भिडियो खिच्दै खिच्दै अघि होली खेलेर आउनेहरूलाई खिच्ने मौका गुमाएँ यार।
सबै सिटीवालहरू गएछन् होली खेल्नु।
होलीको माहौल। ओइ क्या सिटी नै नपाएको। अब कसले निकाल्छ होला नि तलसम्म, नत्र त कहाँ जग्गाहरू बिक्री नै हुँदैन नि।
देख्छ अरे नि त। नाम्नी लाजा
आज नि घाम नताप्दा पनि भित्रमा चाहिँ चिरिम लिम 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 ज्यानहरू दुख्छ।
कन लाम्नी यो लन्नीले अखि टुक्रे तु
टुक्रे पनि।
अखि तिम्रो जग्गामा रोकिले पनि
मेम्बे आतिन हाइवे नवास गर्छु है।
आम्दार भन्।
ए आम्दाको मुखको यो चाहिँ ए पाङमी चोकको रोड त आम्दाभन्दा माथिल्लो रोड पो भेटेछ होइन। ए पाङमी चोक वरिपरि बस्ती चाहिँ बाक्लै भइसक्यो, छैन त्यति साह्रो पोतो त। आम्दा हस्पिटल अगाडिको रोड त खतरा ठुलो पो रहेछ त, सबैभन्दा ठुलो। यो चाहिँ पहाडको एकदम अर्ग्यानिक भैँसीको, गाई भैँसीको मलबाट उब्जाएको फलाएको आलु ठिङ्गेपुरको है त यो चाहिँ। अनि यहाँ चाहिँ टमाटर गुन्द्रुकको अचार, यसमा चाहिँ टिमुर अनि के पो टिमुर खानापा चिम्बिन सबै मिसाएर बनाएको अचार छ। यो गुन्द्रुक चाहिँ मेरो माइतको जन्मदिने आमाले पठाउनु भएको चुक्चिनाम्बाको सबै आमाहरूको माया मिसिएको अर्ग्यानिक खाजा खाइरहेको छु आज चाहिँ। यो चाहिँ ठिङ्गेपुर सासु आमाले पठाउनु भएको आलु फर्स्ट टाइम उसिनेर खाइरहेको छु।
एकदम अर्ग्यानिक खाजा आज चाहिँ अर्ग्यानिक खाजा खाइरहेको छु। आलु। Thank you so much मेरो मम्मी, मेरो सासु आमालाई। एकदम अर्ग्यानिक खाजा पनि खान पाइन्छ दमकमै बसेर बेला बेलामा। गुन्द्रुकको अचार चाहिँ एकदम मलाई मनपर्ने, तर खासै बेसी खान मिल्दैन हुँदैन। माइग्रेनलाई त हाल्छ। कालो आलु चाहिँ कालो देखिन्छ क्या, र यस्तै हो, कालो खालकै आलु। धुँदा पनि यत्तिकैमा चाहिँ सफा भयो क्या। अचार त एकदम हल्का पिरो, पिरो खानै हुँदैन, अलिअलि सानो एउटा जिरे खोर्सानी हालेर बनाएको। खाएको 15-20 मिनटमा यस्तो पाटा पाटा पालै पालो हाल्छ, तर टेरिँदैन अर्को त।